धरानको कुरा गरौँ न हामीले। फर इन्स्टेन्स धरानको अहिले हेर्नुभयो भने नेपालको अवस्थामा धरान है राम्रो त भन्छ सबैको मुखमा। धरान के इन टर्म्स अफ डिसेन्सी अलिकति विकसित भएको, अलिकति होइन सहर पनि अलिक व्यवस्थित भएको भनेर त धेरै पहिलादेखि जो यहाँबाट बाहिर विदेश भएको थियो र रेमिटेन्स ल्याउनु भएको थियो, चाहे नेपालका भनौँ न अब त्यतिखेरको अवस्थामा नेपालीहरू है भन्दाखेरि अलिक शान गर्व गर्ने ठाउँ धरानले त पहिचान त बनाएको हो नि। हामीले यहीँको कुरा गऱ्यौँ भने पनि तर त्यो रेमिटेन्स ल्याएको कुरालाई आदरताका साथ र त्यसलाई इन्भेस्टमेन्ट गर्ने खालको वातावरण के हामीले दियौँ त? हामीले त के हो भने इन्डिभिजुअलले गरेको कामलाई त कहिले पनि हामीले इम्पोर्टेन्सको रूपमा त दिएन, उसलाई त खालि कि सास्ती दियौँ, चाहे तपाईँलाई कुनै उद्योग दर्ता गर्दा सास्ती, चाहे कुनै तपाईँ रिपोर्ट लिँदा होस्, चाहे उसलाई रन गर्नका लागि होस्, चाहे उसलाई भइसकेर फेरि ट्याक्सेसनको सिस्टमले उसलाई त सधैँ नै के भने गाँजिरहेको छ। त्यो मात्र होइन र पैसै कमाइसकेपछि पनि अनि उसको जुन किसिमको सामाजिक प्रतिष्ठाका विषयहरू त कसैले पनि ख्याल गरिएन।
तातो पानी छ।
भनेपछि मानवीय मूल्य मान्यताहरू भन्ने कुरा त त्यो प्रधान न्यायाधीश भयो भने कुन बेला महाअभियोग लाग्छ भन्ने कुरो त त्यहाँ छँदैछ होइन। यो आफ्नो चाहिँ पोलिटिसाइज भएर आफ्नो किसिमका त यहाँ हरेक सेक्टरल कुरा हो त्यो छँदा छँदै यो हामीले के गर्यौँ भन्दा एनआरएन जो बाहिर बसेकाहरूलाई पनि सधैँ चिफ एक्जिक्युटिभको रोल जस्तो चाहिँ गभर्मेन्टमा चिफ एक्जिक्युटिभ होइन अथवा प्रधानमन्त्री, head of the state, head of the government र न्यायालयको र सुरक्षाको प्रमुख अरू बाहेक उहाँहरूलाई चाहिँ स्थान दिने भन्ने खालको हामीले एकदम स्पष्ट रूपमा राखेका छौँ। किनभने त्यो अधिकार दियो भने नेपालीहरू त गरिबीकै कारणले, चपेटाकै कारणले, केही नभएकै कारणले बाहिर विदेशी र त्यहाँ दुःख गरेर चाहिँ उहाँहरूले जुन आर्जन गर्नुभएको छ अनुभव, ज्ञान, स्किलहरू, हामीले स्किल दिएर पठाएका त छैनौँ राज्यबाट, उहाँ नै दुःख गरेर सिकेर अनेक त्यहाँको होइन त्यहाँको उसँग कम्प्याटेबल हुने खालको गरेर गर्नुभएको छ भने त्यो त दुःख पाएकै हाम्रो पुस्ता छ नि त। अहिले उहाँहरूलाई त्यो अधिकारसहित दियो भने इन्भेस्टमेन्टका के भने अपर्च्युनिटिजहरू पनि भयो। त्यस कारण त्यसलाई पनि लिबरल टाइपको चाहिँ हामीले व्यवस्था चाहिँ हामीले गरेको छौँ होइन। त्यस्तै अब डिजिटलाइज यो इकोनोमिक ग्रोथको विषयमा पनि अब पछिल्लो पटक पनि भनौँ न जेनजीहरूले उठाएको मागहरूको सम्बन्धमा पनि सबै एउटा माग बाहेक अरू भ्यालिड तत्कालै थिए भन्ने कुरामा हाम्रो पार्टीले त्यसलाई इन्डोर्स गरेको छ। समुन्नत पार्टीले, समुन्नत नेपालले। जस्तो अहिले राज्यको संरचनामा यसो हेऱ्यो भने सङ्घीय सरकार केन्द्रीय भयो, प्रदेश सरकार भयो, त्यसपछि आएर फेरि स्थानीय सरकार भयो, सरकारै सरकार, सरकार नभए त तपाईँ हामी मात्रै, पत्रकारको सरकार भयो, सामाजिक नातामा मान्छेको सरकार भयो, जसको पहुँच छैन। होइन भने त सबैले सरकार मात्र भन्ने भयो। सरकार केमा भयो भने रिसोर्सेसको कम छ, रिसोर्सेसको सही बाँडफाँड छैन, राज्यको शक्ति जो छ अन्तर्राष्ट्रिय जगतमा नेपालको राज्यको पावर अथवा स्टेट पावर, त्यो स्टेट पावर पनि कुनै छ न इन टर्म्स अफ न इकोनोमी छ न अन्य किसिमले पनि अब सेक्योर हुने खालको सेक्युरिटीको उसमा छ
अब सर क्रस क्वेसन गरौँ न।
होइन, न रिसोर्सेसको छ। त्यसले गर्दा यो कुरालाई चाहिँ हामीले के गरौँ त भन्दा राज्यको पुनर्संरचना सङ्घीयता मोडललाई डिसेन्ट्रलाइजको कुराले राख्नु, सङ्घीयतामा हामी त्यसलाई लियौँ, तर सङ्घीयतालाई रिफर्म गर्ने, रिस्ट्रक्चरिङ गर्ने खालको हामीले बनाएको छौँ। जस्तो प्रदेशमा प्रदेश सभाकोलाई त्यसलाई हामीले चाहिँ अहिले खारेज गरेर जानुपर्छ र ओभरसाइट मेकानिजम चाहिँ त्यहाँ जस्तो एउटा मुख्यमन्त्रीको उसमा उसलाई इलेक्टेड मुख्यमन्त्री र त्यसमा धेरै भएन, जस्तो प्रदेश नम्बर भनौँ न यहाँको एक अथवा दिँदै जानुभयो सुदूरपश्चिमसम्मको हाम्रो उसमा गयो भने मध्य प्रदेश पनि छुट्टा छुट्टै सामाजिक बनोट छ, छुट्टै खालको त्यहाँको रिक्वायरमेन्ट छ होइन, छुट्टा छुट्टै रिक्वायरमेन्ट छ नि त। र सामाजिक संरचना पनि विभिन्न होइन खालको चाहिँ हाम्रो भएको हुनाले त्यहाँको निड र रिक्वायरमेन्टलाई सम्बोधन गर्ने खालको त्यो सामाजिक मन्त्री, विज्ञ, साइन्टिस्ट ऊहरू तिनवटा मन्त्रालयको उसले राख्ने, त्यसले ओभरसाइट मेकानिजम त्यसले गर्ने र तलको स्थानीय निकाय र माथि केन्द्रकोलाई चाहिँ त्यसले प्रिजर्भ गर्ने। त्यसले गर्दा रिसोर्सेसको एलोकेट गर्दाखेरि पनि होइन त्यहाँ चाहिँ के भने यो सुशासनयुक्त खालको र त्यो मोनिटरिङ गर्न सक्ने, इभ्यालुएट गर्न सक्ने र भएको कुरालाई प्रपर युटिलाइज भएको छ छैन भनेर हेर्ने त्यो ओभरसाइट मेकानिजम राखेर हामी गयौँ भने मोरलेस ब्रिटेनको मोडलको टाइपको चाहिँ हामी जाँदाखेरि चाहिँ यो देशको लागि, हाम्रो नेपालको उसको लागि चाहिँ यो ठिक हुन्छ भनेर हामीले त्यो राखेका छौँ। अहिलेको सन्दर्भमा त्यो हामी सरकारमा आएको खण्ड आएको बखत जसले यसलाई एउटा राजनैतिक स्थायित्व सँगसँगै आर्थिक विकासका लागि पुरा फड्को मार्छ भन्ने चाहिँ हाम्रो विश्वास हो। र जुन अघि कुरा मैले भनेको थिएँ, जनताले के भन्छन् भन्ने विषयभन्दा यो विषयले हामी अगाडि बढ्दा स्पष्ट खाकासहित रोडम्यापसहित हामी अगाडि बढ्न सकिन्छ भनेर मूलभूत रूपमा हाम्रो यहाँ चाहिँ ती कुराहरू राखिएको छ। मैले सुरुवातमा, किनभने यो कुरा अलि इम्पोर्टेन्स होला, अरूभन्दा क्लियर भएन भन्ने विषय होला भनेर हामीले क्लियरिटीका साथ यहाँ कुराहरू राखेका छौँ, यो कुराहरू विषय है। अब दुईटा मूलभूत कुरामा म राखेर अनि यहाँहरूसम्म त्यो कुरो लिन्छु। अर्को चाहिँ जुन पोलिटिसाइज भयो भनेर हामी राखेका छौँ, सबैमा चाहिँ ट्रेड युनियनहरू बने, सरकारको उसमा पनि सरकारी निकायमा पनि धेरै पोलिटिसाइज भयो, कर्मचारीहरू धेरै पोलिटिसाइज गरेर सबै दल दलका कर्मचारी भए, कर्मचारी सेल्फ नेसन र उसका कुरा भन्दा पनि राज्यको भन्दा धेरै दलको कर्मचारी एउटा सुब्बा अथवा तलको उसले चाहिँ सचिवसम्म सरुवा गर्ने र ऊ गर्ने अथवा उनीहरू कहाँ रहने विषय, यो चाहिँ त्यहाँ पोलिटिसाइज हुनुहुन्न। त्यो वेलफेयरका लागि छुट्टै एउटा निकाय चाहिँ त्यो कर्मचारीका लागि वेलफेयरको लागि उसको आवाज राख्ने विषय हुन्छ छुट्टै, तर त्यहाँ दल दलको चाहिँ ऊ यो खालको चाहिँ हुँदैन भनेर स्पष्ट हामीले राखेका छौँ होइन। यो विषयहरूसँगै अब न्यायालयको तपाईँको शुद्धिकरणमा दलको चाहिँ कोटाको विषयहरू नराखेर त्यो मेरिटको आधारमा, अनुभवको आधारमा, न्याय क्षेत्रमा राखेको आधारमा छुट्टै बढीले चाहिँ लिएर गर्ने एउटा त्यो व्यवस्था राखेका छौँ। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जसले भ्रष्टाचार निवारण, भ्रष्टाचारका होइन अनुसन्धान निवारण गर्ने विषयमा पनि त्यहाँ दलको प्रतिनिधिले यसको कोटा भनेर राख्ने विषयलाई चाहिँ हामीले होइन यसले चाहिँ निरुत्साहित होइन, यसले हँगालेको छैन। र के राखेको छ भन्दा मेरिटको आधारमा, एक्सपर्टिजको आधारमा होइन, उहाँहरूको पहिला गरेको होइन कामको आधारमा, मूल्याङ्कनको आधारमा र उहाँका आफ्ना विगतमा भएको ट्र्याक रेकर्डको आधारमा त्यहाँको चाहिँ संवैधानिक निकायहरूको पनि पदपूर्ति गरेर त्यो तदनुरूपको काम गर्ने विषयहरू छ। र समग्रमा श्रमलाई सम्मान गर्ने, यहाँ अर्को यहाँहरूलाई मैले यहाँ राख्न चाहेँ, श्रमलाई सम्मान गर्ने संस्कारको विकास गर्नु जरुरी छ, चाहे जस्तोसुकै श्रम होस्। हामी विदेशमा गएर हाम्रा केटाकेटीहरू जेसुकै काम गरेर पैसा पठाए चाहिँ त्यो चाहिँ हामीलाई मान्य हुने, तर हामीले आफ्नै देशभित्र श्रम गरेर त्यो संस्कारको चाहिँ अगाडि बढाउने चाहिँ गरेका छौँ। तर श्रम संस्कृति श्रमलाई चाहिँ सँगसँगै इनोभेटिभ टाइप अहिलेको उसमा वैज्ञानिक प्रविधिसँग जोडेर श्रमलाई पनि अगाडि बढाउनुपर्छ। श्रम मात्र भन्ने कुरा मात्रै भएन, श्रमलाई वैज्ञानिक प्रविधिसँग टाइअप गरेर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र त्यसको उच्चतम प्रयोग सँगसँगै मानवीय उसको लागि पनि संस्कृतिलाई पनि सम्मान गर्नुपर्छ र अगाडि बढाउनुपर्छ। र पिपिपी मोडेलमा पब्लिक प्राइभेट पार्टनरसिपको मोडललाई र जनसहभागितामूलक अगाडि बढाउनुपर्छ र भोलुन्टरिजम भन्ने उसलाई पनि यसले अँगालेको छ, जहाँ धेरै उसले हरेक सेक्टरमा भोलुन्टरिजम हुनसक्छ होइन, तर भोलुन्टरिजम के को आधारमा भयो त? रेसनलिटीको आधारमा, र त्यसलाई तपाईँले विज्ञान र प्रविधिले त्यसलाई चाहिँ इन्डोर्स गरेर सँगसँगै अगाडि बढाउने कुरामा चाहिँ हाम्रो पार्टीको उसमा स्पष्ट घोषणा पत्रमा उल्लेख छ। यही विषयमा यहाँहरूलाई चाहिँ मैले मूलभूत रूपमा किन फरक छ त अरूभन्दा भने यी फरक विषयहरू होइन, अरू पार्टीहरूले अहिले आएर नि गर्छु कुनै ठाउँमा भनेका छन् तर क्लियरिटी छैन। हामीले चाहिँ स्पष्ट रूपमा यो खाका राखेका छौँ र यसले नै देशको यो समुन्नत हुन्छ भन्ने म लगायतको मेरो अनुभव, मेरो अहिले गरेको व्यवहारिक अनुभव, सुरक्षामा लगायत सधैँ विकास निर्माणमा चासो दिने एउटा म चाहिँ एउटा होइन अधिकृतको रूपमा नै रहेको कारणले र सबै हाम्रो टिमले पनि एक्सपर्टिज सहित र यो गर्ने क्रममा पनि हामी सबै धेरैजनासँग चाहिँ यसको छलफल, कन्सल्टेसन र व्यवहारिक र इभिडेन्स बेस्ड होइन र डेटा बेस्ड भएर यो खालको चाहिँ हामीले पार्टीको धारणा, अवधारणा र घोषणापत्र सार्वजनिक गरेका छौँ। र यहाँहरू सबैलाई चाहिँ मेरो अनुरोध, चाहे पत्रकार होस्, तपाईँ श्रमजीवी भनिन्छ, उहाँहरूको चाहिँ होइन न्यूनतम पारिश्रमिकको विषय आयो भने यहाँ आएको छैन, तपाईँलाई भएर मात्र भनेको होइन।
र यो भएको अवस्थामा भोलि हामी कुनै पनि संविधानले त भने सबैका मौलिक हकदेखि लिएर यी कुराहरू संरक्षित हुन्छन्, सुरक्षित हुन्छन्। मानव अधिकारका कुरा गरौँ, मानव अधिकार भन्ने नेपालमा बुझाइ प्रहरीले गरेको, प्रशासनिक उसमा गएकोलाई मात्र मानव अधिकारको हनन र ऊ भनिन्छ। यहाँ त के भने गरिबले खान नपाउनु पनि हनन, पत्रकारले आफ्नो मूल्य होइन सामाजिक कम चाहिँ पारिश्रमिक बनाएर जुन समाजलाई उ गर्नका लागि जुन दिनुपर्ने, राज्यले फेसिलिटेट गर्नुपर्ने नपाएको कुरा पनि मानव अधिकार विषय हनन छ। त्यहाँ धेरै कुराहरू मानव अधिकारसँग जोडिएका विषय त्यहाँ छन्, तर ती कुरालाई राज्यले अवलम्बन गरेको अवस्था छैन। यो पार्टीको अवस्थामा हामी आएकोमा त्यसको सबै इन्स्योर गर्न सक्छौँ र स्पष्ट खाका रोडम्याप सहित यो देशलाई समुन्नत बनाउन सक्छौँ र त्यसमा हामीले स्ट्राटेजिक फ्रेमवर्क सहित टाइम टेललाई दिएर स्ट्राटेजिक प्लानिङ सहित एक वर्षमा यो गर्छौँ, 3 वर्षमा यो, 5मा यो, 7मा यो, 10 वर्षमा यो भनेर हामीले राखेका छौँ। र जब यो टाइम फ्रेमभित्र 3 वर्षभित्रमा चाहिँ गर्व गर्ने खालको वातावरण हामीले सिर्जना गर्न सक्छौँ भनेका छौँ। र जिडिपी ग्रोथ, यो ग्रोथको विषयमा धेरै कुराहरू डिटेलमा चाहिँ तपाईँहरूलाई हामी घोषणापत्रमा वेबसाइटमा पनि राखेका छौँ। यहाँलाई हामी त्यो गराउँछौँ र यहाँले चाहनुहुँदा चाहिँ हामी डिजिटल अरू कुरै उसबाट पनि यहाँहरूलाई हामी दिनेछौँ। र अनुरोध चाहिँ यो यसको विषयमा केही यहाँहरूलाई लागेको छ भने, जिज्ञासा केही छ भने पाउँ र सबैको सहयोग साथ होस्। हाम्रा ऊ चाहिँ यो देश होइन, यो राष्ट्र बनाउनु छ, नागरिक खुसी राख्नु छ, हाँसी खुसी चल्नु छ, सामाजिक सद्भाव कायम गर्नु छ, हरेक पेसा व्यवसाय सम्मानित बनाउनु छ र देश विदेशले हेर्ने हाम्रा पासपोर्टका कुराहरूलाई हेर्दा वा नेपाली भनेर घुम्नै जाँदा पनि welcome गर्ने खालको, व्यवसाय गर्न जाँदा पनि welcome गर्ने खालको वातावरण हामीले बनाउनका लागि हामी चाहिँ कटिबद्ध छौँ, हाम्रो दृढ सङ्कल्प छ। यही कुराहरू राख्दै यहाँहरूलाई केही त्यस्तो जिज्ञासा छ भने म निवेदन गर्छु।
सर, यो यहाँ त एउटा चाहिँ नेपालको एउटा निकायमा होइन एउटा नेतृत्व गरेर आउनुभयो होइन, किन यहाँ जस्तो अब तपाईँहरू जस्तै धेरै एउटा लहर के चलिरहेछ भने राजनीतिमा आउने अनि त्यस पछाडि चाहिँ अर्थात् त्यो राजनीतिमा पार्टी खोलेर अर्थात् हिजो चाहिँ जो राजनीतिक दलहरूले सत्ता शासन चलाए के त्यहाँ तपाईँहरूले कमी कमजोरी देख्नु भएर यो पार्टी खोल्दै हुन्छ कि किन यो लहर बढिरहेछ क्या?
कमजोरी त
यसो गर्नु, सबैको क्वेसन गराउनु अनि एकैचोटि दिनु। मेरो क्वेसन तपाईँलाई, तपाईँ पूर्व आइजिपी, अब अहिले राजनीतिमा समुन्नत पार्टीको सभापति हुनुभयो, पूर्व आइजिपीले पाउने सुविधा त्याग्नु भएको छ कि छैन? त्याग्नु भएको छ भने पनि भनिदिनु, नत्याग्नु भएको छैन राजनीतिमा आएपछि त्यो सुविधा लिन पाइँदैन भन्ने हो मेरो चाहिँ ऊ। त्यसको विषयमा एउटा कुरो भनिदिनु, बताइदिनु पऱ्यो। अर्को कुरो, यो जेनजी आन्दोलनपछि बनेको सरकारका काम कारबाही गतिविधिहरू चाहिँ कस्ता छन् त्यो बारेमा पनि बताइदिनु पऱ्यो। र अर्को कुरो, तपाईँ एमालेमा लागेर अवकाशपछि चाहिँ दुईचोटि चाहिँ चुनाव पनि लड्नुभयो र एमाले छोड्नुको कारण के हो र अहिले नयाँ पार्टी गठन गर्नुका चाहिँ उद्देश्य के हुन्, यसबारेमा चाहिँ अब प्रश्न पारिदिनु पऱ्यो भन्ने मेरो माग छ।
तपाईँले सबैको भन्नुभन्दा नि एक एकवटा गर्दा ठिक होला, किनभने होइन उहाँले राखेको भन्दा तपाईँको आउँछ म चाहिँ उहाँले भन्नुभएको चाहिँ अब यो खोल्ने क्रम छ, पार्टीहरू खोल्ने क्रम छ होइन,
हजुर, कोभिड स्कुल पछाडि है कोभिड
हजुर क्रम छ, यो के हो भन्नुभयो। अब यो यसमा मैले हामी किन आउनु पर्यो भनेर अन्तिम दिनको लागि चाहिँ हामी कुरो भन्यौँ। हामीले मात्र सही भन्दैनौँ, हाम्रा कुराहरू पहिला भएका विगतका कुराहरू पनि हेर्नु पर्यो। एक थरी राजनीति यहाँ कस्तो भयो भने राजनीति गर्न जान्ने भनेको चाहिँ बदमासी गर्नलाई मात्र जान्ने, अर्कालाई झुक्क्याउनु मात्र जान्ने, 4 10वटा पार्टीहरू मिलाएर जे गर्दा पनि हुन्छ भन्ने राजनीति जुन अभ्यास रह्यो त्यो गलत हो भन्ने हाम्रो ठम्याइ हो।
तपाईँहरू कहाँ हुन्छ?
राजनीतिमा निष्ठापूर्वकको राजनीति हुनुपर्छ भन्ने विषय आएको हुनाले हामीले यसमा आउँदाखेरि सकभर राजनीति खोल्दै यसलाई चाहिँ दुकानको रूपमा लानुपर्छ भन्ने विषय पनि हुनुहुन्न भन्ने हो। भन्नेले त भनेको छैन भने खोल्नेले त बुझ्न त बुझेको होला, मैले चाहिँ बुझेको छु भन्ने लाग्छ। तर यसलाई के छ भने समग्रतामा केही प्राप्तिका लागि, आफूलाई प्राप्तिका लागि मात्र गर्ने विषय त भोलि जनताले पक्कै पनि आउँछ। अहिले जति झुकिआए पनि केही छैन होइन। अहिले जति गर्दन खुलाएर हिँडेर मै गर्छु भनेर नगरेका त धेरै फल्स प्रमिसेस धेरै भयो नि त। के चाहिँ आयो त डेलिभरी? त्यसैको चाहिँ उसमा त जेनजी मुभमेन्ट यत्रो विधिको आयो, भोलिपल्ट आउँदाखेरि अपदस्थ हुनु पऱ्यो अनि देशको सरकारै छोडेर हिँड्नुपर्ने भयो, देशै छोडे जस्तो भनौँ न, गरेर कहाँ हो त, अभिभावकहीन बनायो नि त। यो कुरा म सुरक्षामा बस्दाखेरिको अवस्थाले पनि म त दावाका साथ भन्छु, मै भइदिएको भए म गर्न दिन्थेँ, हुन दिन्थेन, तैँले दिन्थेन, हो दिएको थिएन। त्यस्ता उदाहरण धेरै छन्। त्यसो भए यही बेला यस्तै खालको मुभमेन्ट आयो त योभन्दा पहिला आएका नै होइनन्। कहीँ न कहीँ त ग्रजेसहरू मिलेर भोलिपल्ट त 23 र 24 कोमा त सबै उत्रे। अब यो आफ्नो धारणा राख्ने विषय अर्का हो, तर यो जुन डेलिभरीमा आशा थियो हामीले पहिला पहिला पार्टीहरूबाट, त्यो डेलिभरी नभएकै हो। दुई ठुला पार्टीहरू समेत मिलेर डेलिभरी नहुँदा त अनि कसको आशा गर्ने, के अपेक्षा राख्ने? दुई ठुला पार्टीहरू त मिलेर अब संविधान संशोधन सहित हामी अगाडि बढ्छौँ भनेर प्राइमेरी एजेन्डामै आउनु भएको थियो नि त उहाँहरू। हामी त्यो कुरालाई त लत्याएर अरू कामहरू पनि हुन सकेन होइन। भनेपछि त्यो मुभमेन्टले लिएका कुराहरू जुन डिजिटलाइजको कुरा, सोसल साइट्सका कुराहरू र ट्रान्सपरेन्ट रूपमा र भ्रष्टाचारलाई अन्त्य हुनुपर्छ भन्ने कुरा तपाईँ हामीले उठाएकै आवाज हो नि त। बाहेक उहाँले राखेकोमा एउटा डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ उसको कुरामा चाहिँ केही समय लाग्छ, जुन कुरा भन्ने कुरा मैले यसको त्यही दिनदेखि नै राखिरहेको छु। त्योभन्दा अगाडि पनि यहाँ तपाईँहरू कहाँ आएको थियो, मैले धरानमा पनि आएको थिएँ। यहाँ चाहिँ तपाईँको 60 लाखभन्दा बढी सहकारी चाहिँ पीडितहरू चाहिँ तपाईँको मिटर ब्याजी पीडित, लघु वित्त चाहिँ पीडित, सहकारी पीडित त्यहाँ छ। अलपत्र बनाएको छ। 3 करोड जनता भन्छ, 80 लाख बाहिर विदेशीका छन्, 70-80 लाख यहीँ पीडित छन्, वृद्ध र ऊ गरेर अरू छन्, अनि कुन माथि राज गरिरहेछ। त्यस कारण यो सबैको होइन, त्यो सबैको चाहिँ ऊ यो अस्तिको जेनजी मुभमेन्टले प्रतिनिधित्व गरेको हो भन्ने विषयमा एउटा बुझाइ भयो। अब यो पार्टीको कुरामा पनि के हो भन्दा अब बहुदलीय प्रतिस्पर्धात्मक छ संवैधानिक व्यवस्था पनि, दल खोलेर उसमा नआइकन होइन त्यहाँ चाहिँ अरू नीतिगत कुरामा पनि हाम्रा राख्न सकिने अवस्था छैन। एकजना आएर बोल्ला संसद, एकजना बसेर न्युट्रल अथवा स्वतन्त्र रूपमा त भन्ला, कराउला, बोल्ला, तर त्यसलाई कतिसम्म इन्कर्पोरेट गर्छ यही होइन, यो गर्ने पनि अनि कम रह्यो चान्स। त्यसले गर्दाखेरि पार्टी नै एउटा समग्रतामा कुनै बरो गरेको बात पनि नलिकन कन्फिडेन्सका साथ यसरी यो देश समुन्नत गर्न सकिन्छ भनेर त्यसका आधारमा हामी दर्ता भएको छौँ। बाँकी कुरा जजमेन्ट गर्ने यहाँहरू मार्फत यहाँहरूले चाहिँ हेर्ने कुरा हो, ट्र्याक रेकर्ड हेर्ने विषय हो, हिजो गरेको विषय र अब गर्न सक्छ सक्दैन भन्ने विषय। खालि कोही आएर म गर्छु मात्र भन्ने विषय पत्याउने कि हिजो केही गरेको थियो भन्ने विषयलाई पनि आधार मानेर पत्याउने हो। भनेपछि त हामीले यही छिमेकी राष्ट्र हेऱ्यौँ भने होइन, प्रधानमन्त्री मोदीले त एउटा स्टेट जितेर मुख्यमन्त्री बनाएर एकदम राम्रो गराइसकेपछि त्यसपछि देशकै जिम्मा लिँदा भनिरहेको त हाम्रै अगाडि छ नि त यहाँ सामु होइन। त्यसले गर्दाखेरि सी जिनपिङले नै गराएको चलाइरहेको कुरा त हामीसँग यहाँ छेउमै छ नि त होइन, उत्तर चिनमा। त्यस कारण यो कुरा चाहिँ यो जजमेन्ट चाहिँ राम्रोसँग गर्नुपर्छ, यसको विषय एनालिसिस राम्रो गरिदिनुपर्छ भन्ने हाम्रो अनुरोध पनि छ यहाँहरूले भनेको विषय। त्यसकारण हामी आउनु पर्यो होइन। यसमा अरू कुनै त्यो पनि तपाईँलाई अहिले फ्रेङ्कली भन्नुपर्दा साह्रै भएरै हो, यो अति हो। सुरक्षामा यतिका वर्ष खटिएको उसमा यस्तो खालको बेहाल दिँदाखेरि त आफै सबैजना असुरक्षित हुँदा म सुरक्षित गर्छु सबैलाई भनेर आउनु के हो? मैले त त्यसमा त गर्वका साथ आएको छु। म सुरक्षित गर्छु नेपाली आम जनता, सबै चाहिँ नि उसमा देशको सुरक्षाको होइन गर्न सकिन्छ र विकास र समृद्धि अगाडि सँगसँगै लान सकिन्छ। र म जहिले पनि इन्सपेक्टर भएदेखिको अहिले तपाईँले हेर्नुभयो भने सुरक्षा र विकास भन्ने कुरो सँगै लानुपर्छ भन्छ। जहाँ सुरक्षित हुन्छ त्यहाँ विकासका सम्भावना हुन्छ, आयोजना योजनाहरू अगाडि बढ्छन्। विकास मात्र के अरे सुरक्षित मात्र भएर पुरै अर्थतन्त्र बढेन भने त्यो राष्ट्रियताको सवाल पनि आउँदैन। एउटा विकसित देशले आफ्नो नागरिक कहीँ केही गरेर अलपत्र गऱ्यो भने यहाँ जहाज चार्टर गरेर लिएर जान्छ सुरक्षित। हामी सुरक्षा भन्ने विषयलाई हेर्दै चाहँदैनौँ, हेर्दै हेरिएन विगत होइन। त्यसकारण मलाई चाहिँ यही अवस्थामा राख्न सकिन्न, म के गर्न सक्छु मैले देशलाई भनेर म उत्रेकै हो। यसमा मेरो त साथ राखेँ मैले होइन। यसलाई कुनै घमण्डको विषय होइन, किन देश बनाउँछु भन्ने कुरा त हामी सबैको हो नि। आउने भन्ने विषयमा आफूले गर्न सकिन्छ भने खाना र केही गर्नका लागि होइन, तर देश बनाउँछु भनेर चाहिँ हुटुटी भएको हिसाबले हामी यसमा आयौँ। एउटा यहाँको उसलाई उहाँले राख्नुभएको अघि पेन्सनको कुरा अहिले त म काहीँ केहीमा नियुक्ति भएर पार्टी खोल्ने कुरामा पाइन्छ, त्यो छोड्नुपर्छ र पार्टी खोल्नुपर्छ भन्ने काहीँ संवैधानिक व्यवस्था होइन। सम्पूर्ण भएका सरकारी कर्मचारी भएभरका कोहरू चाहिँ आएर पार्टी खोल्नु हुने, नेपाल प्रहरीमा सुरक्षा गरेको मान्छेले पार्टी खोल्न नहुने भन्ने संवैधानिक व्यवस्था पनि छैन। तर भोलिको दिनमा जुन दिन सांसद भएर आएको दिन मैले त्यो त्याग गरिदिन्छु, जति पाएको भनेर भन्नुभएको छ त्यो पेन्सन कति हो त्यो त्याग गरेर हामी अगाडि आउँछौँ।
होइन, पेन्सनको कुरा होइन त्यो त होइन, होइन पेन्सनको कुरा गरेको होइन मैले। पेन्सन त तपाईँले चाहिँ पाउने नै हो, चाहिँ गर्नु हो होइन। जस्तो पूर्व आइजिपी भएका कारणले तपाईँले चाहिँ कतिजना प्रहरी पाउनुहुन्छ, कतिजना के के पाउनुहुन्छ, अब हो त्यो कुरा चाहिँ तपाईँले भान्से पाउनुहुन्छ होला होइन।
यो त्यस्तो छैन, मैले त्याग दिएको। अब मैले आज भने हो सुविधा के थियो भने होइन यस्तो छ, त्यो त यसो छ हेर्नु, मलाई सुरक्षित, म त तपाईँहरूको आइजी हो, म एक्लै आइजी भयो, मेरो विचार र मेरो चाहिँ एकैछिन मेरो फिलोसफी मेरो भनाइ, म असुरक्षित पूर्व प्रहरी मानिस असुरक्षित हुनुपर्छ भन्ने विषय त होइन।
अब राजनीतिमा आउनुभयो नि त। होइन।
राज्यले दिएको विषयमा मैले त्यो मोज मस्ती गरेर हिँडेको पनि होइन। मेरो सुरक्षाको विषय भने आम नेपाल र नेपालीको राष्ट्रको सुरक्षा गरेर बसेको, अपराध र अपराधीसँग लडेको हिसाबले भोलिका दिनमा यसलाई दिनुपर्छ भनेर राज्यले दिएको सुविधा होइन, त्यो सुरक्षितको लागि। त्यो बाहेक अरू सुरक्षा केही पनि दिए होइन हामीलाई। बाँकी र पेन्सन भन्छ, पेन्सन छोडिदिन्छु, सांसद भएको दिन छोडिदिउँला, घोषणा यही भयो।
पेन्सनको त्यो त 2005
अब बाँकी अहिले त म फेरि अर्को ढोङवाला नि होइन, मैले कहाँबाट लिएर आएर खाने, कुन व्यापारीसँग माग्ने हो र?
होइन, तपाईँलाई मैले भनेको
म चाहिँ यो होइन, मेरो भनाइ, मेरो भन्न दिनु तपाईँले, मेरो भनाइ भोलि कसैसँग मागेर गर्छु अनि यता चाहिँ तलब लिन्न भन्ने खालको मान्छे होइन। म सिधा यो पनि भन्छु, आम जनतालाई तपाईँहरू मार्फत चाहिने कुरो त लिनु पऱ्यो, जानु पऱ्यो, गाडी चढ्नुपर्छ, सेवा गर्नका लागि जानु पऱ्यो होइन, गाडी चढेर सोख गरेर पिकनिक जानु पो भएन, नचाहिने कुरा गरेर परिवार बोक्दै हिँड्नु भएन होइन। मैले त मेरै छोरीहरू नै आइदिउँदाखेरि लाइसेन्सको ट्रायल आफै दिने गएको हो नि। म यसै त तपाईँहरूसँग मेरो पनि त केही कुराहरू भएर आइरहेको छु त, अहिले खुल्दैछु कुरा होइन र। मेरै छोरी चितवनमा बस्दाखेरि आइजीको छोरी त एउटै कोठामा 6 वर्ष त बसेर मेडिकल पढेर आयो नि त, बस्ती त हुन त ठुलै सुविधाको पाउँथ्यो होला, त्यो कुरा भनिदिनु पर्ने हो क्या। यहाँ संशय नै होला, कसैले के पनि भने आइजी भएको यो त केही न केही होला, कुनै कोही व्यापारी कोहीसँग गएर चिया र केही नखाइकन हिँड्ने पनि त आइजी तपाईँहरूको आइजी। मैले अघि भने म आइजी खालि पुलिसको मात्र आइजी होइन, म थिइनँ भन्ने मलाई लाग्छ, म दावाका साथ भन्छु। तपाईँले यहीँ धरानमा अहिले हेर्नुभयो भने त्योभन्दा अगाडि यहाँ लागु औषध दुर्व्यसनीहरूलाई कुन अपराधीको हिसाबले हेरिन्थ्यो भने मैले आएर होइन यो त दुर्व्यसनी विचार, यो त फसेका केटा थिए, यिनलाई त राम्रो बनाउनुपर्छ। सबै ठाउँमा प्रिभेन्टिभ मेजर्सदेखि लिएर होइन त्यो कामहरू त तपाईँको यहीँ अगाडि छ नि त, सुरक्षित बनाउनका लागि पनि त छ नि त। तपाईँले उठाउनु भएको क्याटेगोरिकली भने म त्यो सुविधा लिनका लागि म कुनै लालचले आएको होइन, होइन। म त्यसरी बस्दा हुँ त म नि अमेरिका 2 वर्ष युएनमा बसेको मान्छे, ग्लोबल कम्पिटेन्सी, मेरो दुईवटा छोरी मेरो श्रीमती उहीँ थियौँ अपार्टमेन्ट। म त आएँ नि त सबै के गर्छु भनेर आएको छु नि त होइन। 2 वर्ष युरोपमा पनि बसेर 4-5 वर्ष त म विदेशको उसमा युएनमा काम गरेर आएँ। म त त्यहीँ बस्न सक्ने, मभन्दा पहिलाको उतै बसेँ। मैले यो किन भनेको भने मेरो आत्मासहित मेरो भावनासहित तपाईँलाई राख्छु, यो कुरा क्लियर हुनुपर्छ भनेर होइन। म त्यो सुविधाको लागि जुन दिन आइजी भएको थिएँ त्यही दिन मैले चाहिने जम्मै पठाइदिएको। सोध्नु होला अहिलेका आइजीहरू तपाईँहरूसँग सम्पर्क नै हुन्छ, पत्रकारहरूसँग सबैलाई, ए हो कि होइन सर्वेर कुरा त यसो गर्थ्यो, त्यो अर्को नेता झुट नेता हुन आयो कि भनेर भन्नु सकिन्छ नि होइन। मेरो केही पनि छैन। अर्को अब तपाईँले जुन राख्नुभएको थियो जेनजी पछिको होइन
सरकारको
सरकारको विषय के छ त भन्नुभएको थियो, मलाई चाहिँ चित्त बुझ्या भयो।
हेलो सर, म राजन बोलेको।
जुन जेनजी मुभमेन्टमा मेरो भनाइ के थियो भने चाहिँ
धरानमा कार्यक्रममा छु, भन्नु सर।
जुन जायज मागसहित आएको कुरा थियो, जुन अघिल्लो घटना 23 गतेको घटनाले त्यो त्रासदीपूर्ण मात्र होइन, त्यो अत्यन्तै भयङ्कर हो, दुःखद र अत्यन्त ऊ घटनाले 24 गतेको घटना होइन सबै मान्छे नै धेरै जसो सबै नै निस्के होइन।
हजुर, यो के समस्या भएको छ खोइ,
तपाईँको एउटा छिमेकीले अर्को छिमेकीलाई राम्रो छ भने ए नगर त भन्यो होला, होइन भने त धेरै ठाउँमा तपाईँको त्यसको होइन तोडफोड कुराहरू अनेक भए। तर मेरो भनाइ के थियो भने अघिल्लो दिन जसरी मानव ह्युमन लस भयो, केटाकेटी ऊहरू रित्तिए, त्यो सपना बोकेर आएको केटाकेटीहरू स्कुलका ऊहरू कलमसम्म बोकेर भोट्न पनि गएको
ल्याएर आउनु भएको छ? तपाईँले ल्याउनु भएको छ, ल्याउनु पर्छ? ए ल, एकछिनमा कल गर्छु नि सर।
तिनीहरूमाथिको त्यो बर्बर चाहिँ उसले होइन यो कुरा चाहिँ अब जुन त्यसको त मैले 23 गतेकै घटनामा लाइभमै मैले त्यो देखिदिइरहेको छु हरेक सार्वजनिक ठाउँमा। मेरो भनाइ के थियो भने यो देशमा भ्रष्टाचार पनि भयो भनिन्छ, गीत पनि धेरै गीत गायकहरूले नै गाउनुहुन्छ, तपाईँहरू जस्तो पत्रकारहरूले टाइममा लेखिरहनु पनि भएको छ, आफ्नो ओपिनियन पनि दिनुभएको छ, नागरिक समाजबाट पनि दिनुभएको छ। बुद्धि भएका होइन, बुद्धिमान हुँ अथवा छन् भन्नेहरूले पनि खोजिरहेको छ। हामी के खोजिरहेछौँ? यो देशमा सुरक्षित वातावरण खोजिरहेछौँ र सुशासन खोजिरहेछौँ होइन, र भ्रष्टाचार रहित होस्, सबैको सम्मान होस् होइन, तपाईँहरू जहाँ सम्मानित जीवन सबैको होस् भन्ने खास मूलभूत तत्त्व त्यहाँनिर पनि छ भने त्यो मागहरूमा प्रतिनिधि सभा विघटन हुन्छ, सरकार बन्छ होइन, सरकार बनाएको छ, प्रतिनिधि सभा विघटन गराइन्छ। केही प्रदेश सरकार यहाँ यति डुप्लिकेसन छ र यति तपाईँको चाहिँ ऊ छ, कुन प्रदेश सरकारले मेरो उयो बाटो भन्छ, अर्कोले यो तेरो खानेपानीको भन्छ, यहाँ बजेट भएन भन्छ, आयोजनामा तेरो होइन तलकोले दिएन भन्छ, अनि तै ठुलो भन्छ, मै ठुलो भन्छ, मै सरकार भन्छ, उही सरकार भन्छ। यति डुप्लिकेसन कति वर्ष भयो यसको, यसले निकास नपाए। कारण के छ भने यहाँ सबैले सबैलाई आफै नै मपाई हुनुपर्ने अवस्था यो भयो होइन। यो खालको कुरालाई चाहिँ तपाईँले त्यतिखेर जुन मागहरू सहित थिए, मागहरू पूर्ति गरेर एउटा माग जुन थियो चिफ त्यो चाहिँ नि होइन कार्यकारिणी चाहिँ निर्वाचित हुने भन्ने विषयलाई केही समय लाग्ने विषय थियो, त्यो गर्ने कुरा निर्वाचनको मार्फत जानुपर्ने विषय थियो भनेपछि त्यो गरेर गएको भए हुन्थ्यो भने म त्यतिखेरदेखि नै भन्थेँ। अब कतिले संवैधानिक आफू गैर संवैधानिक रूपले कसरी आइरहेछ, हिजो 62-63 को आन्दोलन पश्चात पनि संसद त बाहिरै बसेको हो, यिनै पार्टीहरूले बसाएको होइन र बाहिर उनीहरू आफैले सांसद तोकेर संसद लिएर आएका होइनन्। कुन चाहिँ संवैधानिक के चाहिँ हो त, जुन राजनैतिक मुभमेन्टपछि अथवा त्यस्तो खालको परिवर्तनपछि त राजनैतिक रूपमा नै अगाडि डिल गरेर जानुपर्ने विषयहरूलाई पनि यसलाई फेरि तोडमोड गरेको छ यहाँले सरकारको विषय भएको हुनाले। र सरकारले खालि चुनावलाई प्राथमिकता दियो, तपाईँले अहिले भन्नु चुनावलाई मात्र प्राथमिकता हो, लोकतान्त्रिक अभ्यासमा चुनाव मार्फतै जाने हो अल्टिमेट, ठिक छ। तर चुनाव गर्ने वातावरण पनि त 7000 भन्दा बढी क्रिमिनलहरू बाहिर भगाइएको छ, भागेकै छन्, भगाइया भन्नुहोस्, कसैले कसैले त भगाएको हुन्थ्यो, कसले भगायो तपाईँहरू सबैलाई थाहा छ, कसबाट सुरुवात भयो, कसले नियन्त्रण गर्न सकेन होइन। अब यो बाटो पनि त छ नि, कोही पार्टी खोलेर बसिरहनु, फेरि कारवाही त सबैलाई हुनुपर्ने होला नि, कि निमुखालाई मात्र कारवाही हो यो देशमा, कि पावर सावर नहुने यस्तो नहुनेलाई मात्र कारवाही गर्दैन। अनि त्यहाँभित्र जेलमा भएका पनि गरिब र निमुखा र सामान्य पकेटमारी जसले जीवन चलाउन नसक्नेहरूलाई भित्र राख्ने, चोर गऱ्यो भने चोरी गरेर खान नपाएकोलाई चोरी गरेर गएको मान्छेलाई मात्र भित्र राख्ने। अनि यहाँ देशको सार्वजनिक सम्पत्ति सक्ने, देश ध्वस्त पार्ने, आर्थिक अवस्था जर्जर बनाउने र समग्र एब्सकन्ड क्रिमिनलहरूलाई बाहिर चाहिँ भाग्ने वातावरण बनाउनेहरूलाई कारवाही नहुने। 7000 भन्दा बढी त अहिले पनि बाहिर छन्, कतिका हतियारहरू बाहिर छन्। मैले त्यतिखेर राखेको थिएँ, ओपन बोर्डर छ, 3-4 घन्टाभित्र बोर्डर क्रस गरेर कहाँ पुगिसक्छ, हामीलाई अनुभव छ। यो कुराहरू त पहिले चाहिँ नियन्त्रणमा लिनु पर्यो, हतियारहरू सिज गर्नु पर्यो, डिमिलिटराइज गर्नु पर्यो भन्ने कुराहरू राख्दा राख्दा तपाईँको चाहिँ कति महिनापछि मात्र, एक महिनापछि मात्रै के विशेष अपरेसन, एक महिना कहाँ पुगिसकेको छ ओपन बोर्डर। तपाईँले you can imagine. मेरो भनाइ काम गर्नेमा र चुनाव त भन्दैन भयो, चुनाव त ठिक छ, चुनाव फेस गर्ने हो, तर नयाँ शक्ति खोजिएको हिसाबमा चुनाव हो कि पुरानै शक्ति ल्याउनका लागि मात्रै चुनाव हो? नयाँलाई आउने खालको वातावरण त कहाँनिर छ? पार्टी नै बनाउनु पर्ने होला, पार्टी नै लिएर अगाडि बढ्नुपर्ने होला, क्यान्डिडेसी चाहिने होला, सबै सङ्गठनमा केही समय त निर्णय पनि गर्नुपर्ने होला। भइरहेका जुन चाहिँ नि होइन नेतृत्वविहीन भइरहेको चाहिँ नि ऊहरूलाई नेतृत्व दिएर एउटा अगाडि बढाउनु पर्ने पनि त समय त केही चाहिन्थ्यो होला नि त। भनेपछि त पुराना पार्टीहरूलाई नै फेभरेबल हुने खालको सरकारी निर्णयहरू गर्दै जाने विषय म चाहिँ सन्तुष्ट छैन। मेरो तपाईँले सोधेकोमा अब म आउँदैछु त, तपाईँले सोधेकोमा एमाले छोड्नुमा के थियो भने पार्टी खोल्छु भनेर सुरुमै लागेको थिएँ रिटायरमेन्ट पछि।
एमाले चाहिँ किन छोड्नुभयो?
अहिलेको राष्ट्रसभा सभापतिलाई समेत 2-3 चरणसम्म बसौँ पार्टी खोलौँ भनेर भन्ने चाहिँ म यो प्रस्ताव गर्ने। अहिलेको तपाईँको यो कुलमानजीलाई पनि पहिलोपटक सकिएपछि पार्टी खोलौँ भनेर प्रस्ताव राख्ने म यो सोध्न त सक्नुहुन्छ नि उहाँलाई, मैले गफ गरेँ कि भन्ने कुरा त होइन होला, कोही मान्छे कोही गएको त छैन, अहिले छन् नि त्यहाँ। मेरो धारणा त्यतिखेर के थियो भने यो पार्टी अब हिजो जे जे गरेर लोकतान्त्रिक प्राप्तिका लागि गरेका कुराहरूलाई त छँदैछ, तर उहाँहरूले डेभलपमेन्टको कुराहरूमा उहाँले डेलिभरी दिन सक्नु भएन। अहिलेको इनोभेसन सँगसँगै होइन, अहिले क्रिएटिभिटी, अहिले संसारको उसलाई उहाँले पेसलाई बुझ्न सक्ने खालको नेतृत्व र त्यो खालको भएन। र हाम्रा कुराहरू पनि इन्टरनेसनल एरिनामा गएर हाम्रो कुरा राइट्सका कुराहरू मजासँग त्यहाँ राख्ने, इस्ट्याब्लिस गर्न सक्ने खालको नेतृत्व भएन। कोही मन्त्री आए तपाईँका चाहिँ नि व्हाइट हाउसको पछाडि बकिङम प्यालेसको बाहिर गएर फोटो खिचेर फेसबुकमा पोस्ट गरेर होइन देशको बेइज्जत गरेर काम भएन। सक्छन् भने भित्र गएर प्रधानमन्त्रीसँग कुरा गरेर आऊ, त्यो फोटो राख। अमेरिकाको राष्ट्रपतिसँग बोलेर आएको दुई देशको हितको पारस्परिक कुराहरू गरेर आऊ भनेर राख्दै राम्रो हुन्थ्यो। गर्नुपर्ने त त्यो थियो होला। बाहिर वालमा राखेर फेसबुकमा पोस्ट गरेर त्यो कुरा त असह्य हुन्छ। यस्ता कुरा मैले खालि साङ्केतिक रूपमा भनेको। त्यसकारण त्यो गरौँ भन्दा नभइसकेपछि भएन, त्यतिखेर सम्भव भएन होइन, गर्न नभएपछि के भयो त, अब कहाँ गर्ने? म पनि अलिकति यङ भन्नुहोस् र के भन्नुहोस्, रिटायर्डै भयो, रिटायर्ड त थिएन, के गरौँ भन्ने मनमा त उठ्नै छ। पार्टी नयाँ गर्न सकिएन भनेपछि के भयो भनेपछि उहाँले पनि काम गरेको सँगै ल कता गर्नुपर्छ, यहाँ के गर्नुपर्छ, राम्रो गर्नका लागि छँदैछ भनेपछि ठिकै छ त, जुन हिसाबले भए पनि गरेर जाउँ भन्ने म पार्टी त अरूबाट नै भएका थिए। तर के भने म यहाँबाट ठिक होला, मैले त्यहाँ केही पर्यवेक्षण गर्छु, राम्रो कामहरू गर्न सक्छु, त्यहाँभित्र छ भने मैले जानेका कुराहरू गर्छु, आम रूपमा गर्छु भन्ने मेरो चाहना चाहिँ म गएँ। अब हारिस त तैँले अब उठ्नै हुन्न भने, उठ्नै हुन्न भने त संवैधानिक कुरा नि छैन। अब हारिरहँ भने त कसलाई सौँ खोला त्यो पनि होइन, होइन। हार्यो भनेर मान्छेले भोटै नदिए पनि त होइन नि त, भोट त भोट फर्स्ट नभएको सेकेन्ड त भएको होइन। अब भोट सेकेन्ड भएर जितिएन त्यो कुरा अर्कै होला। मेरो भनाइ भोट त दिनुभयो नि त, त्यसलाई त मैले आदरपूर्वकै ग्रहण गर्नुपर्छ। अरू कुरा मैले जानिनँ होला। अब एमालेको हकमा मैले के भन्दाखेरि जुन कुराहरू लगातार तपाईँको त्यहाँभित्र छन्, कोही को कन्स्ट्रक्सनका छिरे पक्को भन्ने, कोही तपाईँका मन्त्रीहरूको अरू छिरे, धेरै हेर्दैछु होइन। हेर्दा हेर्दै मैले त्यो एकदम क्रियाशील के सदस्य केही लिएर पार्टीको लिए पनि थिइनँ। म सामान्य रूपमा उठेँ, उहाँ चिन्हसहित गएँ। तर अब त्यो चुनावै लड्दा पनि त्यहाँ मलाई फेभरेबल अथवा मलाई मेरो आफ्नो धारणा सहितको कम्प्याटेबल मैले भेटिनँ। किनभने मैले गर्न खोजेका कुरा र मलाई नै इन्डोर्स गर्ने खालको मेरो विचारसँग नआएपछि म त्यसै रुममा लिएर बस्नुपर्ने कुरो पनि भएन। र पछिल्लो पटक तपाईँले हेर्नुभयो भने यो ललिता निवासमा जुन सार्वजनिक सम्पत्ति सरकारको सम्पत्तिहरूले चाहिँ क्याबिनेट निर्णयसहित प्रधानमन्त्रीहरू जुन परेका थिए, निर्णय त उनीहरूले गरे हो नि, तपाईँ हामीले गराउनु लगाएको होइन, गराउनु लगाएर गर्ने त होइन नि त, उनी गर्नुहुन्न।
हो।
अनि त्यसको आधारमा कर्मचारी चाहिँ थुनामा जाने, मालपोतका अधिकारीहरू थुनामा जाने होइन, मुख्य सचिवहरू थुनामा जाने, अनि निर्णय गर्ने कार्यान्वयन गरेको निर्णय, त्यो निर्णय गरेको कार्यान्वयन गर्दा चाहिँ जेलमा जानु पऱ्यो। अनि निर्णय गर्ने चाहिँ उहाँहरू चाहिँ मुक्ति उन्मुक्ति हुने,
गराउनेहरू चाहिँ छुट
गराउनेहरू चाहिँ अनि छुट। यो कति संवेदनशील मेरो विषय।
भनेपछि
अनि त्यो कुरामा को को पऱ्यो तपाईँका होइन, भाटभटेनीको उदेखि मैले उहाँको व्यक्तिगत जानुपर्ने विषय थिएन, तर उहाँले पनि गएर चाहिँ के गर्नुभयो, के हो त्यो अफिसका चाहिँ शिलान्यासदेखि अनेक देख्नुभयो।
हेलो, हामी प्रेस लाउनु
मैले यो नभन तपाईँले सोधिहाल्नुभयो, सोद्धाखेरि फेरि यो कुराबाट भाग्नुपर्ने त कुरो छैन।
कहाँ हो त?
त्यही दिन मैले छोडिदिएँ, म अब यो मेरो कुरा छ है, त्यही त मेरो कुरा सबै मान्नुपर्छ, के हुनु पार्टीले भन्ने पनि विषय होइन, म त्यति त्यस्तो राख्ने विषय, तर मलाई मन लागेन मेरो आफ्नो कुराले, मेरो आफ्नो होइन।
आउँछु नि त, प्रेस मिट छ, अहिले भन्छु।
तपाईँले जेनजी आन्दोलन अगाडि
अनि त्यसपछि आएपछि के भयो, मैले छोडेर म आफू उसमा बसेँ, बसेबाट स्वतन्त्र रूपमै हिँडेँ। सकिन्छ पार्टीको रूपमा गर्ने भने धेरैजनासँग चाहिँ कुरा पनि गर्ने, छलफल चल्ने, एउटा ऊ बनाएर जाउँ त, एउटा आखिर राम्रो काम गर्नको लागि त देश त सबै हाम्रै छोड्नुपर्छ भन्ने पनि त छैन गलत मान्छेलाई भनेर प्रयासहरू गरेर अन्तिम दिन भने त मैले यो कुरा राखेँ होइन। यसमा हामीले त्यही दिन चाहिँ दर्ता गरेको। अब यो
भनेपछि एमाले देश र जनताको भावना अनुसार काम गर्न नसकेको तपाईँको ठहर हो।
मेरो पनि ठहर, सबैको ठहर, तपाईँको पनि त होला नि। त्यही यसमा जेनजी आन्दोलन त्यही त भयो त, हेर्नु नि त्यत्रो भित्र आखिर उहाँहरू सबैले पनि हो हामी त ठिक छौँ, सबैको उहाँकै नेताहरूले भनिरहेको छ, अरू नेताहरूले पनि भनेको छन् नि हो यो हामी ठिक भएन भन्ने त उहाँभित्रै पनि छ।
वैचारिक मतभेद
मलाई चित्त बुझेको त होइन त, चित्त बुझेको भयो हिसाबले त होइन, नबुझेरै हो म पनि यहाँ पार्टी गठन उत्रन्छु भनेर।
सर मैले फेरि राखेँ एउटा।
हजुर
अहिले जो पुरानो सत्तासँग चाहिँ जनताले देशको लागि राम्रो डेलिभर दिएन भनेर जो नयाँहरू आउनु भएको छ नि,
हजुर,
हजुर,
तपाईँहरू अथवा यो जेनजी पछाडिका नयाँ क्रिएट छन् दलहरू, यी सबैमा एकता चाहिँ भाव भएर एकता भएर चाहिँ जनता सामु जान किन आँट गरिराख्नु भएको छैन भनौँ न।
पूर्व नर्सिङमा छिर्नुभयो उतातिर।
यो चाहिँ आँट होइन, आँट त गरेको छौँ। अहिले यहाँ तपाईँले देख्नुभयो भने म चाहिँ अर्को पार्टीको उसमा पनि होइन, उहाँले अब जे अतिथि भन्नु, प्रमुख भन्नु, विशेष भन्नु, गएर मैले शुभकामना दिएको छु, सँगै जाउँ भनेको छु। यहीँ बेलबारीमै भयो हिजो होइन, उसमै भयो, यहाँ माथि फिल्ममै भयो। म त आएको छु, म त सबैलाई गर्नुपर्छ भनेको छु। अब कतिपय कुराहरू उहाँका आफ्ना किसिमको चाहना होला, आफ्ना इच्छा होला भनियो, कसैले सैद्धान्तिक उसमा हामीले लोकतान्त्रिक उसलाई हामी मानेर जान्छौँ, यी कुराहरू राखेर जाँदाखेरि देश बन्छ भन्ने हाम्रो कन्भिक्सन छ, हाम्रो होइन, हाम्रो चाहिँ सोचाइ छ, ठम्मै छ। त अब कतिपय त्यो कुरामा नहुने होला, अब कतिपयलाई आफ्ना अघि उहाँले भने जस्तो अब के हुने रहर पनि होला, राजनैतिक रूपमा आफूलाई चाहिँ होइन सभापति हुने, अध्यक्ष हुने, अनि केही भइहाल्ने होला नि त, प्रधानमन्त्री हुने, अब तत्काल के चाँडै पनि त्यो कुरा पनि के होला, अब के के छ अब त्यो उहाँहरूको उसमै जानु। तर यो प्रयास भयो, जेनजी उसपछि मुभमेन्ट पछि पनि धेरै प्रयास गरेर जाउँ भन्ने कुरामा गर्दाखेरि सबैले कसैले चुनावमा नजाने भन्ने भयो, त्यहाँ पनि छन् तपाईँको अहिले आन्दोलनमा चुनावमा नजाने भन्नेहरू छन् होइन, मिराजहरूको उदेखि लिएर सबैले उनीहरूको आफ्नो कुरा छ। कोही युनाइटेड फेरि उनीहरू पनि डिभिजन छ, कहाँ कहाँ छन्, आफ्नो आफ्नो खालको चाहिँ बनाएको छ। त्यसकारण चाहिँ धारणा अनेक अनेक किसिमको आयो। तर प्रयास के हो भने कमसेकम यो भएपछि एउटा घर अब हामीले पनि गऱ्यौँ, हाम्रा चाहिँ नीतिगत कुराहरू, हाम्रा धारणा होइन, अवधारणा, हाम्रा उहरू घोषणापत्रमा हामीले सार्वजनिक गर्दै गर्दा यदि यो कुरासँग सबैको उसमा होइन आफूलाई ठिक लाग्छ भने त यहाँ अनि जोडिने आधार त भयो नि त, अब दिँदै नदिने त भएन। मलाई चाहिँ के कन्फिडेन्स छ भने यो चाहिँ मौलिकताको उद्धारमा नितान्त आफूलाई यहाँ जति अहिलेसम्मको देश विदेशको अनुभव, बाहिरको कुरा के जानेका होइन कुरा यहाँदेखि त कसरी आउन सक्छ भन्ने किसिमको चाहिँ बनाउनै जरुरत छ भनेर यो कुरा छ हाम्रो चाहिँ त्यो कुरा। अब बाँकी अरू अरू कुरामा आह्वान पनि गरिरहेछौँ, हामीले प्रयास पनि गरिरहेछौँ, अहिले पनि चलिरहेछ।
हामी त्यहाँ धरानमा छौँ सर, त्यहाँ माथि एक तला माथि त्यहाँ मेन रुम
त्यस्तो भन्न खोजेको जस्तो अब परिणाममा त यहाँहरू अब चुनावमा जानै पर्छ।
सकभर चाहिँ मिलेर जानुपर्छ भन्ने हजुर
चुनावमा जाँदाखेरि चाहिँ अब पुरानो राजनीतिक दलहरूले नै सिट ल्याइहाल्छ होइन, तर त्यस पछाडि त अब यहाँ चाहिँ सङ्ख्याको कुरा हुन्छ होइन, अहिलेसम्म हुँदै आएको त्यही नै हो।
हजुर हो
अनि तपाईँहरू नयाँ भन्ने पार्टीहरूको सोचहरू विचारहरू त त्यहाँ त लागु नहुने भयो त, अर्थ त्यहाँ केही अर्थ रहेन। त्यो हिसाबले चाहिँ नयाँ पार्टीहरूले अथवा हिजो राजनीतिक दलले गलत गरे भन्ने पार्टीहरूले चाहिँ एक भएर जाने हो भने चाहिँ होइन चाहिँ देशले केही पाउला कि भन्ने क्या जनमानसमा यो छ क्या सर।
हजुर
यही चाहिँ
एकदमै राम्रो हो। यो कुरालाई हामीले गर्दा पनि पसल मात्र खोलेर के गर्ने, पार्टी पार्टी भनेको छ, पार्टी भन्ने कुरा त सोध्यो, स्वाभाविक रूपमा भन्ने कुरो त आयो होइन। तर अब पार्टीमा पनि सबै मिलेर जानुपर्छ भन्ने त कसैले भन्दैन र भन्छ, त व्यवहारिकतामा पनि त आइदिनु पऱ्यो नि। जस्तो हामीलाई भयो भने हामी अरू पार्टीसँग मिलेको केही दिनमा घोषणा हुन्छ है। अहिले पनि भर्खर पनि काठमाडौँमा अहिले कुरानी भइरहेछन्, गरिरहेछन्। अब हामी त्यसमा जानै पर्छ, प्रयासरत छौँ हामी। अब कति त्यो बाहेक पनि अब चुनावमा चाहिँ अब चुनावमै भाग नलिकन जाने कुरा पनि लोकतान्त्रिक अभ्यास भएन भने त्यसै खालि गाली गर्ने मात्र खालको संस्कृति बसाएर पनि त भएन होइन। त्यो संस्कारलाई चाहिँ त्यो खालको अँगालो मात्र नै भएन, गर्न सक्नेका लागि हो। मैले अघि भने टाइमका कुराहरू कन्सटेन्ट छ, टाइम कम छ। जसरी मुभमेन्ट भयो त्यसपछिको पार्टी एउटा बनाएर जानको लागि पनि त टाइम त कम छ नि त, किन उहाँले मिति तोक्नुभयो फागुन 21। अब यहाँ सबै कुराहरूलाई बनाएर जानुपर्ने छ। नेतृत्व दिएर गरेको आन्दोलन पनि भएन त्यतिखेर, किन सबै ठाउँबाट उत्रिएको कुरा भयो, सबै ठाउँमा जेनजी पुस्ताले गरेको कुरा छ। त्यसमा फेरि भावना तपाईँ हाम्रा सबै भावना पनि त जोडिएका विषय छ होइन र।
मैले यसैमा सरलाई जोडिहालेँ,
त्यो भएर प्रयासरत चाहिँ हामी छौँ।
यसमा मैले थोरै जोडिहालेँ।
हजुर
एउटा विषय त के भनेदेखि अहिले जुन नयाँ दलहरू हुनुहुन्छ, धेरै नयाँ दलहरू निर्वाचन आयोगमा दर्ता गर्नु भएको छ अस्तिको टाइमलाइन अनुसार, मङ्सिर 5 सम्मको टाइमलाइन अनुसार यो टाइम अफ पिरियड भनौँ न होइन, यो चाहिँ एकदम छोटो भयो।
हजुर
त्यसो हुँदाखेरि अलिकति कम्तीमा समय हुनुपर्थ्यो भन्ने र लगभग लगभग यो पुराना पार्टीहरूको पनि जुन जसलाई हामी मेन स्ट्रिम भनौँ अथवा परम्परागत पार्टी भनौँ, दुईटा एङ्गलबाट हेर्दाखेरि यो पार्टीहरूले पनि चाहिँ कम्तीमा पनि चुनावी वातावरण बनाएन यो सरकारले। र।
हिँड्दा हिँड्दै पनि समय नपाउनु पर्ने छ नि त। यहाँ यहीँ जाउँ भनेछ, उता जाउँ भनेछ, फ्रेङ्कली भनेको हो। चुनाव लिन्न भनेको त होइन भएको छ कुरो होइन। लोकतान्त्रिक अभ्यासमा ठिक छ, योभन्दा अगाडि ल्याएको मागहरू पुरा गरिदिएर एउटा गएको भए यति विधिको यो अहिले जानुपर्ने विषय।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ।